बाबु विजयलाई।
मेरो बालाई आँखा शिविरसम्म विजयले लगिदिन्छ कि भनेर।
अनि तपाईँ चाहिँ कहाँ जानुहुन्छ र?
म मेरो पसलको सामान लिन हिँडिहाल्न पर्ने भयो क्या।
ए विजय पढ्दैछ, फुर्सद छैन रे। पल्ला अरे सुजनलाई भन्नु न।
ए हो र, विजयले भए यसो बाइकमा लगिदिन्थ्यो कि भने। ल भइगयो नि त, अब म सुजनलाई नै भन्छु।
यसका पाउलाई शिविरसम्म पुर्याइदिने ठेक्का ल्याएको छ र हामीले।
के भयो मम? किन कराएर डिस्टर्ब गरे?
त्यो कमलेको बुढो बाउलाई तैँले बाइकमा हालेर आँखा शिविर पुर्याउनु पर्ने रे। मैले त भ्याउँदैन भन्थेँ।
गुड मम, एकदम ठिक गर्नुभयो। यहाँ फ्युचरमा IT engineer बन्ने मान्छे कहाँ झुझे बुढा र बिरामी बोकेर हिँड्नु?
त्यही त भने, तेरो ड्याडीले उहाँ विदेशमा गएर त्यत्रो दुःख गरेर किनिदिया सामान दुनियाँ गाउँलाई बोक्नलाई हो र?
त्यही त भने नि मम।
होइन ए कमल, कतातिर लम्किरहेछौ?
ए राजन, म तिम्रै घरतिर जान लागेको थिएँ, यहीँ बाटामा भेट भयो, राम्रै भयो।
होइन, के थियो र त्यस्तो मेरो घरतिर जानुपर्ने?
हेर न राजन, म अलि व्यस्त भएको कारणले गर्दा तिम्रो छोराले मेरो बालाई त्यहाँ आँखा शिविरसम्म लगिदिन्छ कि भनेर तिम्रो घरतिर जान लागेको थिएँ।
त्यति कामको लागि तिमी किन दुःख पाउँछौ? म मेरो छोरालाई भनिदिन्छु र उसले लगिदिन्छ पनि के, तिमी दुःख पाउनु पर्दैन।
ल त ल, म किन दुःख पाउँ त है। ल लागेँ।
ल ल, त्यति कामको लागि म मेरो छोरालाई भनिदिन्छु नि। सुजन बाबु, सुजन,
हजुर बाबा, किन बोलाउनु भएको?
त्यहाँ पल्लो घरको हजुरबुवालाई आँखा शिविरसम्म पुर्याइदेऊ न बाबु।
हस् बाबा।
किन हकमक्यौ बाबु, तिम्रो धेरै काम छ र हो।
हजुर, एउटा प्रोजेक्ट थियो, अब बेलुका सकौँला बाबा।
ल बाबु ल, बुढाबुढीको सेवा गर्यो भने आशीर्वाद मिल्छ, त्यति काम चाहिँ गरिहाल त।
हस् बाबा। नमस्ते सर, गुड आफ्टरनुन।
नमस्ते, good afternoon Sujan.
Hi sir, good afternoon.
Good afternoon Vijay. कता गएर आयो हँ तिमीहरू?
यसो यत्तिकै घुमिरह नि।
म चाहिँ साथीकोमा गएर आएको सर।
ठिक छ, पढाइसँग यसो फ्रेस पनि हुनुपर्छ। सुन न, आज तिमीहरूको मलाई एउटा टेस्ट गर्न मन लाग्यो।
कस्तो टेस्ट सर, कहाँ गएर गर्ने?
तिमीहरू दुइटै पढाइमा त्यस्तै ट्यालेन्ट छ हेर, तिमीहरू मध्ये को बेस्ट हो भनेर टेस्ट गर्न मन लाग्यो मलाई।
यहीँ गर्ने हो सर?
लास्टमा फर्स्ट हुने मै हो, सबैले मेरै नोट सार्छन्, सबैले मलाई नै मान्छन्। Finally I will be the best.
जज चाहिँ ऊ त्यहाँ बस्ने म्याडमलाई बनाउँछु, बुझ्यौ?
Okay,
हस् सर। हजुर आफैले गर्ने भन्नुभएको होइन टेस्ट?
मेरो कुरा राम्रोसँग सुन। तिमीहरू दुईजना मध्ये नि जसले उहाँको मनमा बोलेर आमाको ममता जगाउन सक्छौ नि, तिमीहरू मध्ये त्यही बेस्ट हुन्छ। ल Okay, ल फर्स्ट तिमी नै जाऊ।
first I will go sir. Hi mom, के गर्दै हुनुहुन्छ?
अँ के भने बाबु?
तपाईँ मेरो मम है?
मम मम भने के हो?
मम भने मदर।
मदर भने चाहिँ के नि फेरि?
हो, मदर भनेको वाइफ अफ फादर।
के भन्न खोज्या तिमीले? हँ
तपाईँ मेरो बुवाको श्रीमती मिन्स मेरो आमा के?
के भनिस् रे? त तेरो बाउले स्वास्नी खोज्न आएको जङ्गली।
ल अब तिमी जाऊ बाबु।
हस् सर। नमस्ते आमा, के गर्दै हुनुहुन्छ?
नमस्ते बाबु, म यत्तिकै शीतलमा बसिराखेको। तिमीले मलाई आमा भन्यौ, मैले त चिन्न सकिनँ नि बाबु।
हजुरले मलाई आफ्नै छोरा सम्झे हुन्छ आमा। हजुरलाई देखेर मलाई मेरो स्वर्गीय आमाको याद आयो।
हो र बाबु, तिमीलाई देखेर मलाई त मेरो सानैमा बितेको कान्छो छोराको याद आयो। मेरो कान्छो छोरो बाँचेको भए तिमी जत्रै तिमी जस्तै हुन्थ्यो होला बाबु।
त्यसो भए हजुर मलाई आफ्नै कान्छो छोरो बनाउनुहोस् न आमा।
मेरो बाबु, मेरो कान्छो कान्छो छोरा बाबु।
आमा, म हजुरको आफ्नै छोरा है आमा।
एक्सिलेन्ट।
घर परिवार बालबालिकाको पहिलो पाठशाला हो अनि संस्कार सिकाउने परिवारले नै हो। त्यसैले आफ्ना बालबच्चालाई आधुनिकताभन्दा पनि सभ्यता, शिष्टता अनि संस्कार सिकाउँ।